एक युगमा एक दिन आउँछ भने जस्तो आज एक युगमा एक दिन आयो। जेनजी पुस्ताले जित्यो, जेनजी पुस्ताले। कारण के भने यसको तिनवटा कारण छ।
नयाँ नेपालको नयाँ बिहानीमा आज मात्रै नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की नियुक्त भइसक्नु भएको छ। उहाँको शपथ ग्रहणमा छौँ हामी।
नेता खराब, नेता राम्रो भइदिएको भए देशमा अर्को क्रान्ति हुन्थ्यो, यसरी लाखौँ युवाहरू सडकमा आउँथे, अर्को यो पुस्ता जन्मिन्थ्यो, जेनजी पुस्ता जन्मिन्थ्यो।
आशा गरौँ अब नेपालमा ओली प्रवृत्ति, देउवा प्रवृत्ति वा प्रचण्ड प्रवृत्ति जन्मिने छैन। आशा गरौँ अब नेपालमा युवा पुस्ताको उदय मात्र भएको छैन, युवा पुस्ताले प्रमाणित गर्नेछन्।
28 घन्टा भन्छु, 2 दिन पनि होइन।
कसरी भयो यो सृजना, कसरी भयो? तपाईँले
कसरी जनता जेनजी जागे क्या, जनता जागेपछि युवा जागेपछि कसैको केही लाग्दैन। संसारमा जनता सडकमा आएपछि तानाशाह बादशाहहरू निरङ्कुश शासनहरू ढलेको छ क्या।
साक्षी बन्दै गर्दा हामी भन्न चाहन्छौँ, नेपालको इतिहासमा न यस्तो कहिले भएको थियो न सम्भवतः अब कहिले हुनेछ। प्रधानमन्त्री सुशीला कार्कीको पदभार शपथ ग्रहणका निमित्त हामी शीतल निवासतर्फ गइरहेका छौँ। सदन विघटनलाई व्यक्तिगत रूपमा तपाईँले या सञ्चारकर्मीको हैसियतले कसरी हेर्नुहुन्छ? यो कतिको जायज नजायज के छ? नेपालको संविधानले के भन्छ
होइन सुन्नुहोस्, संविधान बच्यो, लोकतन्त्र बच्यो। अहिले हामीलाई दुईवटा कुरा चाहिएको थियो। संविधान र लोकतन्त्र बसिसकेपछि हामीलाई यो संसद चाहिएको थिएन। यो संसद भनेको भ्रष्टाचारीहरूको अखाडा थियो, भ्रष्ट नेताहरू त्यहाँ थिए।
मान्नुहुन्छ? त्यो
त्यो मान्छु म, एकदम क्लियर कट। मैले त बारम्बार प्रश्न उठाएको छु त।
महत्त्वपूर्ण भूमिका खेल्नुभएको प्रधान सेनापति अशोक राज सिग्देललाई हामी नमन गर्न चाहन्छौँ। उहाँको आँटलाई हामी सलाम गर्न चाहन्छौँ, जसले यो विषम परिस्थितिमा बैरीको आँखा लाग्न दिनु भएन र सीमादेखि लिएर सडकदेखि लिएर सेनाले कन्ट्रोलमा लिएर देशलाई जोगाएर राख्यो।
प्रधान सेनापति अशोक राज सिग्देलले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, उहाँले संवाद गर्नुभयो जेनजी पुस्तासँग।
भोलिको सूर्योदय बडो महत्त्वपूर्ण छ, बडो इम्पोर्टेन्ट छ। हामी तपाईँ सबैको लागि, सञ्चार जगतको लागि, आम नेपालीको लागि, नेपाली सेनाको लागि, प्रहरी प्रशासनको लागि, ब्युरोक्रेट्सको लागि, सबका सब यति बेला जो जो छन्, जो जो स्टेक होल्डर छन्, सबैमा आज महत्त्वपूर्ण दिन हो। यो
हात जोडेर के अनुरोध छ भने अहिले देशले नयाँ सरकार पाएको छ, यसलाई हामीले एकदम खुला हृदयले सपोर्ट गरौँ,
तानाशाह प्रवृत्तिलाई अन्त्य गरेको दिन हो आज र हामी सम्मान गर्नेछौँ हाम्रो नेपाली सेनालाई। कतै हामीले जनताको त्यो आक्रोशलाई देखाउनै सकेनौँ पहिल्यैदेखि, या सम्बोधन गर्नै सकेनौँ, नेताहरू समक्ष लग्नै सकेनौँ। त्यो यति धेरै लुकेर रहेको रहेछ, एकाएक भोल्कानो जस्तो इरप्ट भयो। हामी आफूले पनि समीक्षा गर्नुपर्छ, मिडियाकर्मीहरूले, सञ्चारकर्मीहरूले, सञ्चार जगतले समीक्षा गर्ने हो। अब
गर्नुपर्छ। तर अब हामीले अहिले चाहिँ म के भन्छु भने तपाईँहरूलाई साथीहरू, तपाईँहरूले
ती 51 जना शहीद भइरहँदा उनीहरूको आत्माले कसरी न्याय पाउँछ त्यो पनि महत्त्वपूर्ण विषय हो। त्यसमा प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीले के गर्नुहुन्छ त्यो पनि हेर्न बाँकी छ। देशमा यति धेरै अपूरणीय क्षतिहरू भएका छन्, सिंहदरबारदेखि लिएर संसद भवनसम्म जलिएको छ, सामान्य ओडा कार्यालयहरू समेत तमाम ठाउँमा जलेका छन्। त्यसलाई अब कसरी फेरि हामी रिभाइभ गर्छौँ? प्रधानमन्त्री बन्नुभएकी छिन् सुशीला कार्की। बालेनजीको पनि परीक्षाको घडी सुरु भएको छ, जसले जेनजी रिभोल्युसनलाई ब्याकग्राउन्डबाट रहेर मेन रोलमा, लिड रोलमा एउटा पर्दा पछाडिको खेलाडीको रूपमा काम गर्नुभयो। बालेनजीको नेतृत्व कसरी अगाडि बढ्छ त्यो पनि हेर्न बाँकी छ। दर्शकवृन्द, यति बेला नेपालले नयाँ रूपान्तरण देखिरहेको छ। हामी नयाँ बिहानीमा छौँ। नयाँ नेपालको नयाँ बिहानीमा आज मात्रै नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की नियुक्त भइसक्नु भएको छ। उहाँको शपथ ग्रहणमा छौँ हामी र यति बेला नेपालको लोकतन्त्रको लागि निकै नै महत्त्वपूर्ण भूमिका खेल्नुभएको पत्रकार, वरिष्ठ पत्रकार ऋषि धमला हामीसँग हुनुहुन्छ, जसले देशको राणा शासनदेखि लिएर अहिलेसम्मको व्यवस्थालाई हेर्नुभयो, बुझ्नुभयो र पत्रकारिता गर्नुभयो। आज एकजना सञ्चारकर्मीको हैसियतले, एकजना मानवको हैसियतले उहाँले यो व्यवस्थालाई, अहिलेको अवस्थालाई कसरी निहाल्नु भएको छ र सुशीला कार्कीजीको अहिलेको पद ग्रहण सँगसँगै संसद विघटनलाई कसरी हेर्नु भएको छ, हामी संक्षिप्त जानकारी लिँदैछौँ यति बेला वरिष्ठ पत्रकार ऋषि धमलासँग। दाइ स्वागत छ।
Thank you so much.
के भन्न चाहनुहुन्छ अहिले यो जुन अवस्थामा छौँ हामी, नयाँ नेपालको नयाँ बिहानी भन्दा फरक पर्दैन, तपाईँको धारणा,
एकदम एक दिन, एक युगमा एक दिन आउँछ भने जस्तो आज एक युगमा एक दिन आयो। जेनजी पुस्ताले जित्यो, जेनजी पुस्ताले। कारण के भने यसको तिनवटा कारण छ। पहिलो त म सामाजिक सञ्जालमा काम गर्ने तपाईँहरू जस्ता सक्षम पत्रकारलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु।
तपाईँको योगदान उल्लेखनीय छ दाइ।
किन सामाजिक सञ्जाल जब बन्द भयो नेपालमा अनि पुस्ता जागे क्या, जेनजी पुस्ता जागे, उनीहरू सडकमा आए। किन आए भन्दा पहिलो उनीहरूले भने सामाजिक सञ्जाल किन बन्द गर्यौ, जनताको मुख थुन्ने काम किन गर्यौ, अभिव्यक्ति स्वतन्त्रमाथि किन प्रहार गर्यौ भन्यो जेनजी पुस्ताले। त्यसपछि अर्को एजेन्डा, नेपालमा कुशासन छ, सुशासन छैन, भ्रष्टाचार छ, नेतातन्त्र छ, म नेतातन्त्र, म दललाई गाली गर्दिनँ, नेतातन्त्र, किनभने नेताहरूले देश बिगारे हो राम्रो, किन नेतातन्त्र, नेता खराब, नेता राम्रो भइदिएको भए देशमा अर्को क्रान्ति हुन्थ्यो, यसरी लाखौँ युवाहरू सडकमा आउँथे, अर्को यो पुस्ता जन्मिन्थ्यो, जेन्जी पुस्ता जन्मिन्थ्यो।
दल त सबै राम्रै हुन्छन्, नेता खराब हुन्छ।
त्यसैले गर्दाखेरि नेताहरू व्यक्तिगत स्वार्थमा लागे, लोभी पापी भए, जसरी हुन्छ सम्पत्ति कमाउने, लुट्ने, खाने र आफन्तहरूको लागि मात्रै गर्ने क्या, जनताको लागि होइन। अनि कार्यकर्ता, हामी यसबारेमा एकदम बहस गर्नै पर्छ आज। देशको बाहिर हेर्नुहोस्, हामी क्लियर कट हुनुपर्छ, किनभने दलीय व्यवस्थामा दल खराब होइन, नेता खराब भए, नेताले लगातार शासन गरे, राम्रो काम गर्दा भए अवस्था हुन्थेन देशमा आज। किनभने अहिले देशमा आमूल परिवर्तन भयो, हामी अन्यलमा थियौँ, के हुने हो, सरकार थिएन, सरकार विहीनको अवस्था थियो देशमा। तर 3 दिनदेखि लगातार प्रधान सेनापति अशोक राज सिग्देलले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, उहाँले संवाद गर्नुभयो जेन्जी पुस्तासँग।
त्यसै धमला जी, तपाईँले देख्नु भएको छ, नेपालको व्यवस्थालाई अनुभव गर्नुभएको छ, जति जेनजी पुस्ताको उमेर छैन त्योभन्दा 2 गुणा बढी तपाईँले पत्रकारिता गर्नुभएको छ। अर्थात् हामीले देख्यौँ, बङ्गलादेशमा देख्यौँ, श्रीलङ्कामा देख्यौँ, इन्डोनेसियामा देख्यौँ, काहीँ 33 दिन, काहीँ 104 दिन, काहीँ चाहिँ 10 दिनमा सत्ता पलट भयो, नेपालमा जम्मा 2 दिन। यो अवस्था कसरी सृजना भयो,
2 दिन पनि होइन, दुई पनि 28 घन्टा भन्छु, 2 दिन पनि होइन।
कसरी भयो यो सृजना, कसरी भयो तपाईँले देख्नु भएको?
कसरी जनता जेन्जी जागे क्या, जनता जागेपछि युवा जागेपछि कसैको केही लाग्दैन। संसारमा जनता सडकमा आएपछि तानाशाह बादशाहहरू निरङ्कुश शासनहरू ढलेको छ क्या। नेपालमा काङ्ग्रेस एमाले गठबन्धनले जनतालाई धेरै दुःख दियो क्या, जनतालाई सेवा दिनु होइन। त्यसैले गर्दाखेरि आज जुन नयाँ सरकार पाएको छ देशले, अन्तरिम सरकार, यो सरकारको चुनौती पनि छ, अवसर पनि छ,
त्यसो भए दाइ, यति धेरै फ्रस्ट्रेसन रहेछ जनतामा, यति धेरै आक्रोश रहेछ, काहीँ कतै हामी सञ्चारकर्मीको हिसाबले, तपाईँ मिडियाकर्मीको हिसाबले, एउटा व्यवसायीको हिसाबले काहीँ तपाईँलाई या मलाई यो सोच्नुपर्ने दिन आएन कि कतै हामीले जनताको त्यो आक्रोशलाई देखाउनै सकेनौँ पहिल्यैदेखि, या सम्बोधन गर्नै सकेनौँ, नेताहरू समक्ष लग्नै सकेनौँ, त्यो यति धेरै लुकेर रहेको रहेछ, एकाएक भोल्कानो जस्तो इरप्ट भयो। हामी आफूले पनि समीक्षा गर्नुपर्छ, मिडियाकर्मीहरूले, सञ्चारकर्मीहरूले, संचार जगतले समीक्षा गर्ने हो। अब
गर्नुपर्छ। तर अब हामीले अहिले चाहिँ म के भन्छु भने तपाईँहरूलाई साथीहरू, तपाईँहरूले यो देशको परिवर्तनमा सामाजिक सञ्जालको महत्त्वपूर्ण भूमिका छ, जनतामा सूचना दिन तपाईँहरू सफल हुनुहुन्छ। मेरो तपाईँहरूलाई हात जोडेर के अनुरोध छ भने अहिले देशले नयाँ सरकार पाएको छ, यसलाई हामीले एकदम खुला हृदयले सपोर्ट गरौँ देशमा, किनभने भ्रष्टाचार अन्त्य र सुशासनको लागि, देशको विकास र समृद्धिको लागि।
मैले समय लिएको छु।
किन भन्दाखेरि देशमा भ्रष्टतन्त्र छ, त्यसलाई हामीले निमिट्यान्नै पार्नुपर्छ र सुशासनको प्रत्याभूति दिनुपर्छ। आज हाम्रो देश छ नि साँच्चीकै आज खुसी छैन अहिले, किन भन्दाखेरि जुन किसिमको देशको अहिलेको अवस्था हेर्नु मान्छेले के होला भन्ने थियो नि त, आजबाट आशा जाग्यो, आशाको किरण जाग्यो, अब केही होला देशमा। किन भन्दा सुशीला कार्की पहिलोपटक महिला प्रधानमन्त्री रूपमा नेपालमा इतिहास कोर्न आउनु भएको छ, प्रधान न्यायाधीश हुनुहुन्थ्यो पहिलो महिला, अब महिला पहिलो प्रधानमन्त्री हुँ भन्नुभयो, उहाँका लागि छ नि यो अवसर छ।
प्रधान न्यायाधीश पनि हुनुहुन्छ।
किन भन्दाखेरि उहाँले एक्सन ओरिएन्टेड मान्छे हो, उहाँ देशलाई बुझेको मान्छे हो, इमान्दार मान्छे हो, निष्कलङ्क छवि भएको मान्छे हो। अहिलेसम्म उहाँले कहिले पनि नराम्रो काम देश र जनताको हित बाहेक केही गर्नुभएको छैन।
तर यसै बिचमा है धेरैले आक्षेप लगाइरहेछन्, टिका टिप्पणी गरिरहेका छन्, यो सरकार पनि कतै पपेट सरकार त होइन, कतै भन्नै पर्दैन, छिमेकीबाट परिचालित त होइन भनेर पनि आइरहेछ टिका टिप्पणी।
होइन, यो जनताको चाहना अनुसार होइन, यो जनताको चाहना अनुसार नेपाली जनताले आन्तरिक रूपमा यहीँका जनताले यहीँका शक्तिहरूले मिलेर समस्या समाधान गरे हो यसपटक।
तपाईँलाई के लाग्छ?
यो सरकार होइन, कसैको देशमा हस्तक्षेप छैन।
त्यसमा कुनै फ्लेभर छैन।
हामीले क्लियर कट भन्नुपर्छ, यो हाम्रो देशका जनताहरूले देशभित्रै समस्याको समाधान खोज्या हो, देशभित्रैबाट बनेको सरकार हो यो।
अब यो सदन विघटनलाई लिएर एउटा टिका टिप्पणी भइरहेको छ। सदन विघटनलाई व्यक्तिगत रूपमा तपाईँले या सञ्चारकर्मीको हैसियतले कसरी हेर्नुहुन्छ? यो कतिको जायज नजायज के छ? नेपालको संविधानले के भन्छ,
होइन, सुन्नुहोस्, संविधान बच्यो, लोकतन्त्र बच्यो। अहिले हामीलाई दुईवटा कुरा चाहिएको थियो। संविधान र लोकतन्त्र बसिसकेपछि हामीलाई यो संसद चाहिएको थिएन। यो संसद भनेको भ्रष्टाचारीहरूको अखाडा थियो, भ्रष्ट नेताहरू त्यहाँ थिए।
मान्नुहुन्छ त्यो?
त्यो मान्छु म, एकदम क्लियर कट। मैले त बारम्बार प्रश्न उठाएको छु त, भ्रष्ट नेताहरूको जमात भनेर मैले च्यालेन्ज गरेको छु। हेर्नुहोस् न मेरो विगतको इन्टरभ्यूहरू मैले च्यालेन्ज गरेको छु नेताहरूलाई, तपाईँहरू भ्रष्ट हुनुभयो, विकास गर्न सक्नु भएन।
तर सदन विघटन गरेर जनादेशको कदर गरेन रे भन्ने कुरा पनि आइरहेको छ।
होइन, अब अर्ली इलेक्सनमा जाने, आउनुहोस् न चुनावमा भाग लिनुहोस्, किन डराउने?
अनि नयाँहरू पनि
होइन, म भन्छु आज केपी शर्मा ओलीले कतिपल्ट संसद विघटन गर्नुभयो, अहिलेको विघटन किन विरोध गर्ने? उहाँले दुईपटक विघटन गरेर होइन पहिला संसद, काङ्ग्रेसले दुईपटक विघटन गरेर होइन शेरबहादुर देउवाले, यो विघटन ठिक छ, समय सापेक्ष छ, त्यसलाई हामीले सपोर्ट गर्नुपर्छ।
अब जेनजीले यो विघटन गरिरहँदा हामीले देख्छौँ मेन स्ट्रिममा रहेका नयाँ राजनीतिक दल, खास गरेर रासोपाको हामीले तर्क सुन्ने हो भने सोभिता गौतमजी जो आफै कानुनको ज्ञाता हुनुहुन्छ, उहाँले यो विघटनलाई लिएर बडो तिक्ततापूर्ण अभिव्यक्तिहरू दिनुभयो। यो विघटन सही छैन, राम्रो छैन भनेर भन्नुभयो। अर्थात् जो वैकल्पिक शक्तिहरू नयाँकै बिचमा उदाउन खोजे, नयाँकै समर्थन लिएर आए, तिनै वैकल्पिक शक्तिहरूले किन यो संविधानको विघटनलाई, संसदको विघटनलाई मान्न चाहेनन् रासोपाले?
होइन, अब म राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा धेरै कुरा गर्न चाहन्न, उहाँहरूकै व्यक्तिगत कुरा हो होइन, उहाँहरूले बोल्न पाउनुहुन्छ, लोकतन्त्रमा आफ्नो अभिव्यक्ति स्वतन्त्रता जसले राख्न पाउँछ।
किन, के कारण होला जस्तो लाग्छ?
तर म के भन्छु भने संसद विघटन आजको आवश्यकता हो।
दर्शकवृन्द, यति बेला हामी नेपालको इतिहासकै सबैभन्दा महत्त्वपूर्ण घडीमा छौँ। तपाईँलाई साक्षात्कार गराइरहेका छौँ। हामी आफै स्वयं साक्षी बनेका छौँ नेपालकै इतिहासको सबैभन्दा महत्त्वपूर्ण घडीमा, जहाँ नेपाली राजनीतिक इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्री बन्नुभएकी छिन् सुशीला कार्की, पूर्व प्रधान न्यायाधीश। नेपालले साक्षी गरिरहेको छ, साक्षात्कार गरिरहेको छ सबैभन्दा ठुलो ऐतिहासिक क्षणको, सबैभन्दा ठुलो, सबैभन्दा महत्त्वपूर्ण क्षणलाई हामीले साक्षात्कार गरिरहेका छौँ। यति बेला नेपाली राजनीति इतिहासमै अहिलेसम्मकै पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की यति बेला भर्खरै मात्र शीतल निवासबाट शपथ ग्रहण गरेर बाहिर आउँदै गर्ने क्रममा यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ यति बेला दर्शक पनि यही हो त्यो सवारी जसमा सुशीला कार्की हुनुहुन्छ। सुशीला कार्की यति बेला सम्माननीय प्रधानमन्त्री शीतल निवासबाट शपथ ग्रहण गरेर बाहिर गइसक्नु भएको छ। कार्यभार उहाँको काँधमा आइसकेको छ, शपथ ग्रहण गरिसक्नु भएको छ। यो ऐतिहासिक क्षणमा छौँ हामी, सबैभन्दा महत्त्वपूर्ण क्षणमा छौँ। एक्सक्लुजिभली यो दृश्य कभरेज गरिरहेका छौँ। शीतल निवासमा छौँ हामी र प्रधानमन्त्री सुशीला कार्कीको पदभार शपथ ग्रहणका निमित्त हामी शीतल निवासतर्फ गइरहेका छौँ। यो दृश्य हेर्न सक्नुहुन्छ। यति बेला सञ्चारकर्मीहरू शीतल निवास अगाडितर्फ आइरहेका छन्। यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। आज ऐतिहासिक क्षण हो नेपालको लागि, नयाँ नेपालको नयाँ बिहानीभन्दा फरक पर्दैन। शीतल निवासबाट यो दृश्य देखाइरहेका छौँ। यति बेला तपाईँलाई प्रधानमन्त्री सुशीला कार्कीको शपथ ग्रहण पश्चातको दृश्य हो यो। र यति बेला हामी शीतल निवासमा देखिरहेका छौँ एकपछि अर्को डेलिगेट्सहरू निस्किने क्रममा हुनुहुन्छ। भर्खरै मात्र देशका उपराष्ट्रपति निस्केर गइसक्नु भएको छ। अब बिस्तारै अरू डेलिगेट्सहरू पनि निस्किनुहुन्छ। कूटनीतिक नियोगका व्यक्तित्वहरूभित्र हुनुहुन्छ, उहाँहरू पनि आउनुहोला। र सबैभन्दा महत्त्वपूर्ण विषय, आजको महत्त्वपूर्ण पात्र सुशीला कार्की, जो आफै यति बेला देशका चाहिँ सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँले कस्तो खालको केही अभिव्यक्ति दिनुहोला या नदिनुहोला, वेभ गर्नुहोला, के गर्नुहोला, उहाँको सवारी यहाँबाट निस्केपछि बल्ल हामीले त्यो थाहा पाउनेछौँ। तर अहिले देशमा पहिलोपटक महिला प्रधानमन्त्रीको रूपमा सुशीला कार्की, जो पूर्व प्रधान न्यायाधीश पनि हुनुहुन्छ, उहाँको आगमन भइसकेको छ। उहाँको आज उदय भएको छ नेपालको नयाँ राजनीतिमा र यो नयाँ नेपालको नयाँ अनुहार हो, यो नयाँ नेपालको नयाँ प्रतिनिधि हो, यो नयाँ नेपालको नयाँ उदय हो। हामी हेर्दैछौँ यति बेला तपाईँलाई साक्षी गराइरहेको छौँ नेपालकै सबैभन्दा ठुलो ऐतिहासिक यो इतिहासबाट। नेपालकै सबैभन्दा ठुलो इतिहास हो यो, नेपालकै सबैभन्दा ठुलो ऐतिहासिक क्षण हो यो र आजसम्मै नदेखिएको दृश्य यति बेला हामीले देखिरहेका छौँ। अमेरिकी दूतावासबाट कूटनीतिक नियोग यति बेला राजदूत निस्किराख्नु भएको छ अमेरिकी दूतावासबाट आउनुभएको। त्यसै गरी हामीले देखिरहेका छौँ फ्रान्सबाट पनि हुनुहुन्छ, फ्रान्स कूटनीतिक नियोगबाट दूतावासबाट आउनुभएको प्रतिनिधिहरू देखिरहेका छौँ। भर्खरै अमेरिकी दूतावासबाट आउनुभएको प्रतिनिधि निस्किनु भयो। यहाँबाट विभिन्न कूटनीतिक नियोगका व्यक्तित्वहरू यहाँ आउनुभएको छ, निस्किराख्नु भएको छ। जापानी दूतावासबाट नियोगका राजदूत निस्किराख्नु भएको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। फरक फरक मुलुकबाट प्रतिनिधिहरू आउनुभएको छ र नेपालको यो ऐतिहासिक क्षणलाई, नेपालको यो ऐतिहासिक पललाई साक्षात्कार गर्न चाहन्छन् सबै। हामीले देखिरहेका छौँ साउथ कोरियाबाट प्रतिनिधि आउनुभएको छ। फरक फरक राष्ट्रबाट कूटनीतिक नियोगहरू यहाँ देखिरहेका छौँ हामीले। सशस्त्र प्रहरी बलका आइजी साहबको सवारी यति बेला निस्किँदैछ। सशस्त्र प्रहरी बलको तर्फबाट आइजी साहबको यहाँबाट सवारी निस्किरहेको दृश्य देख्न सक्छौँ हामी। नेपाल प्रहरीको पनि आइजी साहब हुनुहुन्छ र सँगसँगै देखिरहेका छौँ स्विजरल्यान्डका कूटनीतिक नियोग यति बेला राजदूत महामहिमहरू पनि निस्किँदै गर्नुभएको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
र श्रीलङ्कन राजदूत यहाँबाट निस्किँदै हुनुहुन्छ, त्यो पनि हामीले तपाईँलाई साक्षात्कार गराउँछौँ। र सँगसँगै अन्य देशका कूटनीतिक नियोगका व्यक्तित्वहरू पनि निस्किरहेको दृश्यहरू छन्, देखिरहेका छौँ। हाम्रो निकै असल मित्र मानिएका बङ्गलादेशी राजदूत यति बेला निस्किराख्नु भएको छ। साउथ एसिया जो हाम्रो छिमेकीहरू अन्तर्गत नै पर्छन् र बङ्गलादेशलाई लिएर पनि हामीले र सँगसँगै चाइना, मित्र राष्ट्र चाइनाको कूटनीतिक नियोगबाट हामीले देखिरहेका छौँ। सम्भवतः राजदूत हुनुहुन्छ, उहाँ आउनुभएको छ। यो खालको दृश्य देखाइरहेका छौँ यति बेला मित्र राष्ट्र चाइनाको तर्फबाट। दर्शकबिन, यो दृश्य तपाईँले देखाइरहेका छौँ यति बेला हाम्रो सबैभन्दा नजिकको छिमेकी भारत, जससँग हाम्रो रोटी बेटीको सम्बन्ध छ भनिन्छ, त्यही भारतको यति बेला राजदूत निस्किराख्नु भएको छ। पाकिस्तानी राजदूतको सवारी पनि हामीले देखिरहेका छौँ। र सबैभन्दा महत्त्वपूर्ण विषय आज चीन र इन्डियाको राजदूतहरूको उपस्थितिलाई महत्त्वपूर्ण मानिन्छ। आजको खासमा यो महत्त्वपूर्ण घडी, ऐतिहासिक घडी, दुई छिमेकी राष्ट्र चीन र भारतको उपस्थिति महत्त्वपूर्ण रहने गर्छ जहिले पनि नेपालको राजनीतिमा। आज पनि हामीले देखिरहेका छौँ चीन र भारत दुवैको तर्फबाट कूटनीतिक नियोगका राजदूतहरू यहाँ शपथ ग्रहणमा उपस्थित भएर निस्किसक्नु भएको छ। र देखिरहेका छौँ अस्ट्रेलिया, नेपालको लागि निकै महत्त्वपूर्ण देश मानिन्छ अस्ट्रेलिया, जहाँ यति बेला लाखौँको सङ्ख्यामा नेपालीहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ। अस्ट्रेलियन दूतावासबाट पनि उहाँहरू, निकायबाट पनि उहाँहरूको उपस्थिति देखिरहेका छौँ हामीले। र साउदी अरबबाट पनि देखिरहेका छौँ, साउदीका तर्फबाट पनि कूटनीतिक नियोगको उपस्थिति रहेको छ। कतारबाट हामीले देखिरहेका छौँ, कतारी दूतावासबाट पनि देखिन्छ। मलेसियाको हामीले देखिरहेका छौँ, कूटनीतिक आयोगका व्यक्तित्वहरू मलेसियाबाट पनि आउनुभएको छ। र सँगसँगै यति बेला युरोपियन युनियनको तर्फबाट पनि उहाँहरूको प्रतिनिधित्व रहेको छ। लगभग विश्वभरबाट यति बेला हामीलाई साक्षात्कार गरिराख्नु भएको छ, विश्वभरबाट प्रतिनिधित्व भइरहेको छ। के पूर्व, के पश्चिम, के उत्तर, के दक्षिण, सबैतिरका छिमेकी मुलुकहरूदेखि लिएर हाम्रा असल मानिएका मित्रहरूको उपस्थिति भएको छ। चाहे अमेरिका होस्, इन्डिया होस्, चीन होस्, या त फेरि साउदी, कतार, मलेसिया लगायतको सबैको यहाँ उपस्थिति रहेको छ। उहाँहरूको उपस्थिति महत्त्वपूर्ण पनि मानिएको छ। अस्ट्रेलियाबाट पनि कूटनीतिक आयोगका व्यक्तिहरूलाई हामीले देख्यौँ। अहिलेसम्मकै पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की यति बेला भर्खरै मात्र शीतल निवासबाट शपथ ग्रहण गरेर बाहिर आउँदै गर्ने क्रममा यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ यति बेला दर्शक पनि, यही हो त्यो सवारी जसमा सुशीला कार्की हुनुहुन्छ। सुशीला कार्की यति बेला सम्माननीय प्रधानमन्त्री, नेपाल इतिहासको सबैभन्दा ऐतिहासिक प्रधानमन्त्री, अहिलेसम्मकै सबैभन्दा इतिहास बोकेको प्रधानमन्त्री। र यो अवस्था जुन देशमा यति बेला हामीले देखिरहेका छौँ, यो अवस्थालाई अब पूर्ण रूपमा नियन्त्रणमा लिनको लागि, सम्य बनाउनको लागि, शान्ति कायम गर्नको लागि अब नेतृत्वदायी भूमिकामा आउनुभएको छ। जसरी जेनजी पुस्ताले एउटा रेभोल्युसन नेपालमा लिएर आएको छ, क्रान्ति लिएर आएको छ र परिवर्तन भएको छ। अब यो परिवर्तन व्यवस्था होइन, अवस्था फेर्ने परिवर्तन हो, जसलाई जेनजी पुस्ताले प्रमाणित गरेका छन्। र उनीहरूको अडान थियो, जबसम्म सदन विघटन हुँदैन तबसम्म हामी प्रधानमन्त्री बन्ने वा बनाउने पक्षमा जाँदैनौँ। त्यसै अनुरूप राष्ट्रपतिले सदनलाई विघटन गरिसके पश्चात बल्ल यति बेला हामीले देख्यौँ पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्नुभयो र जेनजीहरूमा एक खालको उत्साह अब सुरु भइसकेको छ। हामी साक्षी बन्दै गर्दा हामी भन्न चाहन्छौँ, नेपालको इतिहासमा न यस्तो कहिले भएको थियो, न सम्भवतः अब कहिले हुनेछ। एउटा इतिहास मात्र रचिएको छैन, यो विश्वले हेरिरहौँ जस्तो दृश्य बनेको छ, विश्वले निहालिरहेको छ। यहाँ प्रत्येक जसो देश जो हाम्रो छिमेकी हुनुहुन्छ, असल मित्र हुनुहुन्छ, उहाँहरूको कूटनीतिक नियोगका व्यक्तित्वहरू आउनुभयो, उहाँहरू साक्षात्कार हुनुभयो र सम्भवतः पहिलोपटक नेपालका जनताहरूबाट नेपालको जनताले छानेको व्यक्ति यसरी प्रधानमन्त्रीको पदमा बसिरहँदा कूटनीतिक नियोगका व्यक्तिहरूले पनि सम्भवतः एकछिन सोच्नुपर्ने बेला आएको होला जस्तो लाग्छ। यति बेला हामीले देखिरहेका छौँ शीतल निवासबाट उहाँ बाहिर गइसक्नु भएको छ। अब भोलिबाट उहाँमाथि ठुलो जुन जिम्मेवारी आएको छ देशमा सुशान्ति व्यवस्था कायम गर्ने, त्यसलाई कसरी उहाँले डेलिभरी दिनुहुन्छ त्यो महत्त्वपूर्ण विषय हो। र जेनजी पुस्ताहरूमा अब यो अवस्था जसरी सृजना भएको छ, उहाँहरूले कसरी आफूलाई यो व्यवस्थामा ढाल्नुहुन्छ, उहाँहरूको माग मुद्दाहरू कसरी सम्बोधन हुन्छ। खास गरेर शहीदहरूको विषय छ, 51 जना अहिलेसम्म शहीद भइसकेका छन्। ती 51 जना शहीद भइरहँदा उनीहरूको आत्माले कसरी न्याय पाउँछ त्यो पनि महत्त्वपूर्ण विषय हो। त्यसमा प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीले के गर्नुहुन्छ त्यो पनि हेर्न बाँकी छ। देशमा यति धेरै अपूरणीय क्षतिहरू भएका छन्, सिंहदरबारदेखि लिएर संसद भवनसम्म जलिएको छ, सामान्य ओडा कार्यालयहरू समेत तमाम ठाउँमा जलेका छन्। त्यसलाई अब कसरी फेरि हामी रिभाइभ गर्छौँ? भर्खरै हामी भूकम्पबाट उठ्न नपाउँदा नपाउँदै अहिले एकाएक जसरी प्रशासकीय भवनहरू जलेका छन्, त्यसलाई अब कसरी फेरि हामी रिभाइभ गर्छौँ? र सबभन्दा महत्त्वपूर्ण विषय, सदन विघटन भइसकेको छ। हामी अब नयाँ नेपालको नयाँ बिहानीमा छौँ र यो नयाँ बिहानी मध्यरातमा लेखिएको छ। यो मध्यरातमा लेखिएको नयाँ बिहानीले नेपाली युवाहरूलाई कुन दिशातर्फ लान्छ, कसरी सूर्योदय हुन्छ, भोलिको सूर्योदय बडो महत्त्वपूर्ण छ, बडो इम्पोर्टेन्ट छ। हामी तपाईँ सबैको लागि, सञ्चार जगतको लागि, आम नेपालीको लागि, नेपाली सेनाको लागि, प्रहरी प्रशासनको लागि, ब्युरोक्रेट्सको लागि, सबका सब यति बेला जो जो छन्, जो जो स्टेक होल्डर छन्, सबैमा आज महत्त्वपूर्ण दिन हो यो। हामी हेर्न चाहन्छौँ अब परीक्षाको घडी सुरु भएको छ, बालेनजीको पनि परीक्षाको घडी सुरु भएको छ, जसले जेनजी रिभोल्युसनलाई ब्याकग्राउन्डबाट रहेर मेन रोलमा, लिड रोलमा एउटा पर्दा पछाडिको खेलाडीको रूपमा काम गर्नुभयो। बालेनजीको नेतृत्व कसरी अगाडि बढ्छ त्यो पनि हेर्न बाँकी छ। हर्क साम्पाङजी, कुलमानजी या त फेरि सन्दुक रुइत, जो जो नामहरू बाहिर आइरहेका छन् ती सबले कसरी भूमिका निर्वाह गर्लान्, अबको पुस्तालाई कसरी रुचाउलान् त्यो पनि हेर्न बाँकी छ। Let's see, we are waiting for this moment and we are waiting for the moment. So आज के भएको छ, त्यो समयको घडी समाप्त भएको छ र हामीले देशमा पाएका छौँ नयाँ प्रधानमन्त्री, हामीले देशमा पाएका छौँ नयाँ सिराको व्यवस्था, जसलाई भनिन्छ उन्नत लोकतन्त्र। यो उन्नत लोकतन्त्रमा हामी तपाईँ सबैको लोकतन्त्र सुरक्षित हौँ, यही आशा गर्दछौँ। र अन्तिममा हामी भन्न चाहन्छौँ ती सम्पूर्ण शहीदहरूप्रति हाम्रो कृतज्ञता, हाम्रो श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ, जसले आफ्नो ज्यान गुमाए, जसले आफ्नो शहादत दिए, बलिदानी दिए। एकको सङ्ख्यामा होइन, दुईको सङ्ख्यामा होइन, 51को सङ्ख्यामा आफ्नो ज्यानको आहुति दिएर तानाशाह प्रवृत्तिलाई अन्त्य गरेको दिन हो आज। र हामी सम्मान गर्दछौँ हाम्रो नेपाली सेनालाई, जसले यो विषम परिस्थितिमा देशलाई जोगाउनु भयो। हामी भन्न चाहन्छौँ यो देश जोगाउने यति बेलाको पात्र, प्रमुख पात्र नै नेपाली सेना हुनुहुन्छ, जसले र सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्नुभएको प्रधान सेनापति अशोक राज सिग्देललाई हामी नमन गर्न चाहन्छौँ, उहाँको आँटलाई हामी सलाम गर्न चाहन्छौँ, जसले यो विषम परिस्थितिमा बैरीको आँखा लाग्न दिनु भएन र सीमादेखि लिएर सडकदेखि लिएर सेनाले कन्ट्रोलमा लिएर देशलाई जोगाएर राख्यो। हामी उहाँहरूप्रति हार्दिक हार्दिक नतमस्तक हुन चाहन्छौँ। आशा गरौँ अब नेपालमा फेरि कोही तानाशाह जन्मिने छैन। आशा गरौँ अब नेपालमा कोही भ्रष्टाचारी जन्मिने छैन। आशा गरौँ अब नेपालमा ओली प्रवृत्ति, देउवा प्रवृत्ति वा प्रचण्ड प्रवृत्ति जन्मिने छैन। आशा गरौँ अब नेपालमा युवा पुस्ताको उदय मात्र भएको छैन, युवा पुस्ताले प्रमाणित गर्नेछन्। आशा गरौँ अब देश समृद्धि, सुशासन र निकै नै हामी सबैले चाहेको उन्नत लोकतन्त्रतर्फ अगाडि बढ्नेछ। तपाईँलाई हामीले देखाउन चाहन्छौँ यो दृश्य तपाईँलाई देखाउँ। यति बेला हामी तपाईँलाई राष्ट्रपति निवास शीतल निवासबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। निकै ठुलो षड्यन्त्र पनि भइरहेको जानकारी हामीले पाएका छौँ, स्रोतले हामीलाई बताएका छन्। तर त्यो भइरहँदा हामीले देखिरहेका छौँ यति बेला नेपाल प्रहरीको तर्फबाट आइजी साहब चाहिँ उहाँ निस्केर जाँदै हुनुहुन्छ र राष्ट्रपति निवासमा समस्याग्रस्त अवस्था देखिन्छ। अहिलेसम्म कुनै निकास आइसकेको छैन, प्रधानमन्त्री को बन्ने कुनै निश्चित भइसकेको छैन र सँगसँगै अब देशले कसरी निकास पाउँछ भन्नेमा अझ पनि टुङ्गो लागिसकेको छैन। यो महत्त्वपूर्ण विषय हो। अहिले तपाईँले हामीलाई प्रत्यक्ष प्रसारण पनि गरिरहेका छौँ लोकतन्त्र टाइम्स मार्फत तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ। सबैभन्दा महत्त्वपूर्ण विषय त यो सरकार गठन भइरहँदा लोकतन्त्र टाइम्स मार्फत तपाईँलाई हामी भन्न चाहन्छौँ अहिलेको बटम लाइन भनेकै के हो भने सदनको विघटन। तर त्यो सदनको विघटनमा यति बेला दलहरू देखिएका छैनन्। खास गरेर राष्ट्रपति रामचन्द्र पौडेल आफै पनि संसद विघटन गर्न चाहनुहुन्न भन्ने आरोप यति बेला जेनजीहरूले लगाइरहेका छन्। र हामी सबैलाई थाहा भएको कुरा हो कि रामचन्द्र पौडेल जो नेपाली कङ्ग्रेसका आफै नेता हुनुहुन्थ्यो र अहिले आएर चाहिँ राष्ट्रपति बन्नुभएको छ। कतै दलगत फ्लेभरकै कारणले गर्दाखेरि राष्ट्रपतिले संसद विघटन गर्न नचाहनु भएको हो भन्ने प्रश्न पनि आइरहेको छ। कतै दलकै दबावले गर्दाखेरि राष्ट्रपतिले त्यो निर्णय लिन नसकिराख्नु भएको हो कि भन्ने कुराहरू आइरहेको छ। यसमा जेनजीले निकै ठुलो रुष्टता देखाएको छ र जेनजीले भनिरहेका छन् हामी मर्न मार्न तयार छौँ तर त्यो बटम लाइनबाट हट्दैनौँ। अहिले बालेन शाह जो पुरै जेनजी मोमेन्टका चाहिँ एउटा हिडन प्लेयरको रूपमा या भनौँ ब्याक प्लेयरको रूपमा बसिराख्नु भएको छ, उहाँ आफैले पनि पटक पटक स्ट्याटस लेख्दाखेरि बटम लाइनमा सदनको विघटन नै राख्नु भएको छ र सँगसँगै धरानबाट काठमाडौँसम्म यात्रा तय गरेर प्रधानमन्त्री बन्नका लागि सिधै काठमाडौँ आउनुभएका धरान मेयर हर्का साम्पाङले पनि बटम लाइनमा यति बेला संसदको विघटनै राख्नु भएको छ। तर त्यो खालको वातावरण सृजना भइरहेको छैन। संसद विघटनमा किन ढिलाइ भइरहेको छ महत्त्वपूर्ण प्रश्न हो। यति बेला आम नागरिक कुरिरहेका छन्। यति बेला सडक पुरै ठप्प छ, कर्फ्यू लागेको छ, कहीँ निषेधाज्ञा छ। यद्यपि आम नागरिकले शास्ति पाउँदा पाउँदै पनि देशले नयाँ मुहार फेर्दैछ, नयाँ नेपालको सृजना हुँदैछ भनेर युवा पुस्तामा एक खालको जोस छ, युवा पुस्तामा एक खालको पोजिटिभिटी छ कि अब देश दलगत समूहबाट मुक्त हुन्छ, अब देश एक खालको भ्रष्टाचारबाट मुक्त हुन्छ भन्ने लागेको छ। तर अहिले पनि जुन किसिमले संसद विघटन नगरिकन पुरानालाई नै ल्याउने प्रवृत्तिमा सरकार जाँदैछ, अहिलेको राष्ट्रपति जाँदै हुनुहुन्छ, यसले भोलिको दिनमा देशलाई फेरि त्यही प्रवृत्तिमा लाने लगभग तय जस्तै देखिन्छ, जसलाई युवाहरूले रुचाइरहेका छैनन्। युवाहरूले भनिरहेका छन् त्यस्तो परिआएमा फेरि हामी गोली खान तयार छौँ, सडकमा उत्रिन्छौँ र राष्ट्रपति विरुद्ध पनि सडकमा हामी उत्रिन पछि हट्दैनौँ भनेर उहाँहरूले प्रेस सम्मेलन यति बेला ठाउँ ठाउँमा गरिराख्नु भएको छ। एकदमै एक्सक्लुजिभ भिडियो तपाईँलाई हामीले देखाइरहेका छौँ। यति बेला लोकतन्त्र टाइम्समा तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ, ठाउँ ठाउँबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यहाँ तपाईँहरूले आफ्नो प्रतिक्रिया पनि राख्न सक्नुहुनेछ। तपाईँहरूको साथमा छु म प्रिन्स मिश्र र यति बेला तपाईँलाई हामीले शीतल निवासको परिसरबाट, खास गरेर परिसरमा त हामीलाई जान दिइएको छैन, सेनाले सूचना सम्प्रेषण गर्नलाई पनि रोक लगाइरहेको छ। यद्यपि हामी कर्फ्यूको चाहिँ अहिले बेलामा छौँ, त्यसलाई सम्मान नै गर्छौँ, तर सूचनाकै हकमा या भनौँ जुन खालको समाचार सङ्कलनकै हकमा ब्रेक लगाइएको छ, यसप्रति भने हामी अलिकति त्यो अलोकतान्त्रिक भएको भान गरिरहेका छौँ। यसप्रति हामी खेद पनि प्रकट गर्न चाहन्छौँ। यो अहिले जस्तो अवस्था छ त्यो चाहिँ आम नागरिकमा सूचना सम्प्रेषण गर्नु हाम्रो दायित्व पनि हो, कर्तव्य पनि हो र त्यो संविधानले दिएकै हकलाई हामीले धारा 19लाई सञ्चारको हकलाई मानिरहेका छौँ र त्यो सञ्चारको हक सबैमा छ र त्यसले गर्दाखेरि त्यो धारा 19 को 1 र 2 लाई टेकेर हामी समाचार सम्प्रेषण गर्न यहाँ आइरहेका छौँ। यद्यपि त्यसलाई जसरी यति बेला सेनाको तर्फबाट भनौँ न हामीलाई त्यहाँबाट अन्त सारियो या भनौँ यो ठाउँमा आएर पनि हामी आफ्नो जिद्दीले बसेका छौँ, नभए यहाँबाट पनि हटाउने चेष्टा गरेका थिए। त्यो चाहिँ अलोकतान्त्रिक बाटोतिर सेना पनि जानु हुँदैन भन्ने हाम्रो मान्यता हो। अहिले तपाईँलाई यहाँबाट हामीले प्रत्यक्ष प्रसारण दिइरहेका छौँ। कहाँ कहाँबाट हेर्नुहुन्छ प्रतिक्रिया पनि जनाउनुहोला।
माग त तपाईँको सम्बन्धन हुनुपर्छ जस्तो मलाई लाग्छ होइन। अब तपाईँको यो जेनजी युवाहरूले जुन जुन कुरा चाहेको छ त्यो सबै कुरा हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
भनेको सदन विघटन हुनै पर्यो।
सदन विघटन हुनैपर्छ।
अनि पुराना दलहरूले अब म सुध्रिन्छु, हामी आउँछौँ, हामीले चाहिँ राम्रो काम गर्छौँ भनेर गगन थापाले त्यत्रो स्ट्याटस लेख्नु भएको छ, 2-4 घन्टाको भिडियो उहाँले बनाउनु भएको छ, उहाँहरूमाथि विश्वास छैन युवा नेताहरू?
छैन छैन, उहाँहरूको माथि मेरो विश्वासै छैन।
उहाँहरूसँग भनेको कदापि विश्वासै छैन नि,
गगनजी जस्तो युवा नेतासँग विश्वजीले भन्नुभयो, गगनजीले भन्नुभयो,
छैन, कदापि छँदै छैन नि। अब देखिहाल्नुभयो प्रत्यक्ष, सबैजनाले देखिहाल्नुभयो
यसो 2-4 वर्ष घटाइदिने भने उहाँ पनि जेनजी हो,
होइन? उहाँलाई कदापि ल्याउनुपर्छ भन्ने छँदै छैन। अब अहिलेको युवाहरूले जे चाहन्छ त्यही हुनुपर्छ।
त्यही हुनुपर्छ।
त्यही
कस्तो खालको नेतृत्व ल भन्नुहोस् ठ्याक्कै,
कता सुन्नुहोस्।
ल भन्नुहोस् त,
अब तपाईँको कस्तो खालको भने अब युवाले चाहिँ यो देश चाहिँ चलाउनुपर्छ भन्ने मलाई लाग्छ होइन। अब त्यही हो सर, मलाई
युवामा यो देश चलाउने सक्षम त्यतिको नेतृत्व छन् त को छन्?
सकिन्छ, युवाले देश चलाउन चाह्यो भने सकिन्छ।
को नाम भन्नुहोस् न तपाईँ ठ्याक्कै।
नाम त जस्तै कुलमान घिसिङ जस्तो होइन, हर्क साम्पाङ जस्तो, बालेन शाह जस्तो व्यक्तिले
बालेनजी आफै हात पछाडि झिक्नुभयो, उहाँले प्रधानमन्त्री खाइदेऊ न खाइदेऊ न भन्दा नि आउनुहुन्न, के हो बालेनजी कहाँ हुनुहुन्छ?
होइन। उहाँ चाहिँ बालेन सरले चाहिँ के हो भने 6 महिनाको लागि प्रधानमन्त्री हुनुभन्दा पछि चाहिँ तपाईँको 5-6 वर्षको लागि सोच्नु भएको छ उहाँले चाहिँ
होइन, त्यसको लागि त पहिलो भर्याङ टेक्नु पर्यो, अनि पो 10 तल्लाको भर्याङ टेक्ने हो। उहाँले सिधै 10 तल्लाको भर्याङ टेक्छु भन्नुहुन्छ, अनि कसरी हुन्छ भन्नुहोस् त?
होइन। हाम्रो बुझाइमा चाहिँ त्यो बुझाइ छ, अब उहाँको सोचमा चाहिँ के छ त्यो चाहिँ थाहा छैन।
सडकमा आउनु पर्दैन त्यसलाई। बालेनजीले पछाडि बसेर चाहिँ हिरोको रोल प्ले गरे हो कि मेन खेलाडीको रोल प्ले गरे हो कि, अनि बाहिर आएर सडकमा युवाहरूमा बोल्नु पर्दैन उहाँ?
बोल्नु पर्थ्यो उहाँ, आउनु पर्थ्यो उहाँ, खै आउनु भएन,
दुःख लागेको छ त्यसो भए अलपत्रमा पर्नुभयो।
दुःख लाग्यो। हजुर हजुर, अल्पत्रमा छ हजुर।
देश कता जाँदैछ? देश कता जाँदैछ?
यो देशको चिन्ताले गर्दाखेरि नै रातभर निन्द्रा नलाग्ने, तपाईँ त्यही भएर यहाँनिर आइरहेको छ, निन्द्रा लाग्दैन हजुर।
निन्द्रा लाग्दैन।
अस्ति जुन दिनदेखि अब आन्दोलन सकियो होइन, आन्दोलन अब दोस्रो दिनमा जतिखेर अब कब्जा भयो भनौँ, अघि पहिलो दिनदेखि आन्दोलनभन्दा अगाडिदेखि चाहिँ हामी पूर्ण रूपमा एउटा प्लानिङ गरेर एउटा तयारी गरेर जुन हामीले 3-4 वर्ष अगाडिदेखि नेपाललाई बङ्गलादेश बनाउनुपर्छ, इन्डोनेसिया, श्रीलङ्का भनिरहेको थियौँ। अब जुन तरिकाको फ्रस्ट्रेसन थियो मान्छेको दिमागमा, मान्छेको मनमा, जुन अब हरेक दिन जुन देशमा पीडाहरू होइन, व्यापारीदेखि विद्यार्थीदेखि गाउँ रित्तिँदै थियो, सहर थियो, आर्थिक क्राइसिस थियो, मन्दी थियो, चरम भ्रष्टाचार थियो, गरिब दुखीका जनताहरूले एउटा स्वास्थ्यका लागि वर्षौँ वर्षौँ कुर्नुपर्ने अवस्था थियो, एउटा पढाइमा समानता थिएन। यो सबै कुराले चाहिँ हामी एकदमै फ्रस्ट्रेसन थियौँ। त्यो फ्रस्ट्रेसन बदलियो एग्रेसनमा, एग्रेसनमा बदलिएर जब यो कुराहरू भयो, अब पहिला सुरु म आजै पनि मैले लगभग लगभग 50-60 जना बिरामीहरूलाई होइन, हाम्रो अब सिभिल हस्पिटल, ट्रमा सेन्टर, यहीँ टिचिङ लगायतका एभरेस्ट लगायतका हस्पिटलमा गएर सबै बिरामीहरूलाई भेटेर पनि आएको छौँ हामी सबैजनाले। अब उनीहरूको हालत यस्तो छ कि कसैको 8वटा गोली, कसैको 6वटा गोली, कसैको 4वटा गोली, कसैको छातीमा गोली, कसैको टाउकोमा गोली, कतिजना आइसियुमा, अहिलेसम्म 40 देखि 50 जना त अब लगभग लगभग 36 जनाको त उनी आइसक्यो, अझै पनि कतिजना बेपत्ता छन्, कतिजना मरेको मैले त्यो भइरहेछ। यो सबै कुरा भइसके पछाडि हामीले अस्ति हामी तुरुन्तै यो इमर्जेन्सी हो, इमर्जेन्सी सल्भ गर्नुपर्छ भनेर हामी संविधानविदहरू सबैलाई लिएर हामी आर्मी हेडक्वार्टरमा गयौँ। आर्मी हेडक्वार्टरमा गइसके पछाडि चिफ साहबसँग हामी बस्यौँ, अराउन्ड 2 घन्टासम्म हामी लामो कुरा गऱ्यौँ होइन। पहिला सुरु कानुनी रूपमा के के उपायहरू छ भनेर हामीले बुझ्दाखेरि चाहिँ कानुनी रूपमा दुईवटा कुराहरू थियो है। एउटा कुरा भनेको कि त प्रधानमन्त्रीले भनेर राष्ट्रपतिले संसद विघटन गर्नुपर्ने, प्रधानमन्त्रीले के गल्ती गरिदिनु भयो भन्दाखेरि चाहिँ अब आफूले राजीनामा दिनुभयो तर संसद विघटन चाहिँ गरिदिनु भएन क्या उहाँले। त्यो भइसकेपछि नयाँ सरकार भन्ने बाटो बन्द भयो, खुलेन कि होइन। अब संविधानलाई टेकेर जाँदाखेरि त्यसमा पनि अनेक चुनौतीहरू थिए। अर्को एउटा मात्र उपाय के छ, अब दोस्रो उपाय के छ भन्दाखेरि चाहिँ अबको एउटा मात्र उपाय भनेको चाहिँ सङ्कटकाल होइन, आपतकालीन अवस्थाहरू सङ्कटकाल घोषणा गरेर आपतकालीन इमर्जेन्सी कन्डिसनमा चाहिँ अब त्यस्तो कन्डिसन घोषणा गरेर त्यसपछि चाहिँ अब आर्मीको ब्याकअपमा राष्ट्रपतिले चाहिँ त्यो संसद विघटन गरेर अन्तरिम सरकार घोषणा गर्न पाउँछन् भनेर हामीले अस्ति अब हाम्रो सुरेन्द्र भण्डारी लगायत भीमार्जुन आचार्य लगायत हाम्रो दुई तिनजना सरहरूसँग कुरा गरिसके पछाडि चाहिँ हामीले त्यो कुराहरू अगाडि बढायौँ। अगाडि बढाइसके पछाडि चाहिँ हामीले त्यहाँ करिब करिब अब 2-3 घन्टासम्म हामी आर्मी चिफसँग पनि कुरा गऱ्यौँ। चिफसँग कुरा गर्दाखेरि चाहिँ अब हाम्रो त्यहाँ विभिन्न टिमहरू जेनजी भन्दै गइरहेको थिए, सबैलाई मिलाएर हेरेर जुटाएर हेरेर हामीले त्यहाँनिर कुरा गरिसके पछाडि समाधान गर्नु पऱ्यो नि त होइन। भाइ बहिनीहरूले जुन यतिजनाले ज्यान गुमाए, सयौँभन्दा धेरै घाइते भए, उनीहरूको सपना साकार हुनु पर्यो। 62-63मा 19 दिनमा नगुमाएको ज्यान अहिले एक दिनमा चाहिँ जुन युवाहरूले गुमाए उनीहरूको सपना चाहिँ पुरा हुनुपर्छ। उनीहरूको आँसु रोइरहेछ। मेरै हातमा पनि 2-3 जना भाइहरूले ज्यान गुमाउनु भयो होइन। उनीहरूको रगत थिलो थिलो हुँदाखेरि हाम्रो सबैजना हामी कोही सुत्न सकेनौँ, हामी कोही नेपाली रातभरि रोएरै बित्यो होइन। एकदमै सन्नाटा। अर्को दिन जुन तरिकाले अब विध्वंस भयो, यो पनि हाम्रो चाहना सोचेभन्दा बढी भयो। हामीले चाहँदैन थियौँ कि होइन सबै कुराहरू जलोस्। हाम्रो चाहिँ के चाहना थियो भन्दाखेरि चाहिँ त्यतिखेर हामी प्लानिङ गर्दा पनि सकेसम्म नेता मन्त्रीहरूको त्यो घरहरूलाई बरु टार्गेट गर्ने, सार्वजनिक सम्पत्ति र प्राइभेट सम्पत्तिहरूमा हानि नगर्ने भन्ने नै थियो। हामीले 3 बजेपछि बारम्बार बारम्बार हाम्रो साथीहरू, केही साथीहरूले बारम्बार अनुरोध गर्दा पनि होइन, अब हाम्रो बालेनजी लगायत हामी लगायत सबै जिल्ला अनुरोध गर्दा पनि त्यसलाई हामीले कन्ट्रोलमा लिन सक्ने अवस्था भएन। त्यसै आर्मीलाई भन्यो। आर्मीसँगको कुराहरू भइसके पछाडि चाहिँ के भयो भन्दाखेरि चाहिँ उहाँले के भन्नुहुन्छ, तपाईँहरू मिलेर आउनुहोस्, एकजना प्रधानमन्त्रीको दावेदार लिएर आउनुहोस्, भयो भने 4-5 जना मन्त्री परिषद जस्तो बनाएर लिएर आउनुहोस्, हजुरहरू प्रस्ताव गर्नुहोस्, हामीले त्यसलाई स्वीकृत गरिदिन्छौँ र राष्ट्रपतिबाट चाहिँ हामीले त्यसलाई अनुमोदन गराएर लिएर आउँछौँ। राष्ट्रपति लगायत जति पनि नेताहरू छन् सायद यहीँ छन् जस्तो लाग्छ मलाई होइन, उनीहरू आर्मीकै अन्डरमा कन्ट्रोलमा छन् भनिसके पछाडि त्यो भयो। त्यो भइसके पछाडि चाहिँ हामीले त्यो गऱ्यौँ। तर त्यसपछि त अब लगभग लगभग अस्तिको हिजोको मिटिङमा, अस्तिको मिटिङमा पनि जुन जेनजीको भाइहरूले चाहिँ जुन डिस्कर्डमा मिटिङ गरेर हेरेर सुशीला कार्कीको नाम अब लगभग लगभग अगाडि बढाउनु भयो। त्यतिखेर अब सागरजी, हर्कजी होइन, कुलमानजी धेरैजनाको नामहरू आयो। त्यो मध्ये हामीलाई जो भए पनि ठिक छ भन्ने हामीलाई थियो। किन भन्दाखेरि अब सुशीला कार्की दिदीको पनि के छ भन्दाखेरि पहिलेदेखि एकदमै राम्रो काम गर्नुभएको एउटा कुरा। अर्को कुरा भनेको आफू प्रधान सेनापति हुँदाखेरि होइन, हाम्रो अब भनौँ न अफ्ताब भनौँ न जुन आलमलाई होइन के अरे सरी अफ्ताब आलमलाई हाम्रो थुन्नेदेखि लिएर होइन महिलाहरूलाई दिनेदेखि लिएर धेरै धेरै राम्रा कामहरू गर्नुभएको र उहाँले थुन्छन् भनेर चाहिँ सरकारले पनि उहाँलाई निकालेको। र अर्को कुरा के भन्दाखेरि चाहिँ हरेक बेला होइन, चाहे भद्रकुमारी घलेकोमा होस्, चाहे हरेक आन्दोलनमा हाम्रो युवा संसदकै कार्यक्रममा होस्, हाम्रो अस्तिकै आन्दोलनमा धेरैजनाले भने नि त आउँछु भनेर, तर फिल्डमा आएर साथ दिन सुशीला कार्की दिदी आउनुभयो होइन, मिडियाबाट पनि साथ दिनुभयो, सबैतिरबाट साथ दिइसके पछाडि चाहिँ हामीलाई के लाग्यो भन्दाखेरि उहाँ जतिको अहिले भर्खरै त किन कानुन पनि जान्नु पर्यो।
होइन। अब सम्पर्क जुन अब मन्त्री परिषदको अध्यक्ष भइसके पछाडि त कानुनी रूपमा विदेश पनि मिलाउनु पर्यो, सबै कुरा मिलाउनु पर्दाखेरि भयो भने हाम्रो बालेनलाई हाम्रो पहिलो प्रस्ताव थियो, बालेनजीलाई हामीले विभिन्न तरिकाले रिक्वेस्ट गऱ्यौँ। अझै पनि यो सङ्कटकालमा चाहिँ बालेनजी हजुर चाहिँ बाहिर आउनुपर्छ जस्तो अझै पनि हाम्रो अनुरोध छ होइन। मन्त्री परिषदको अध्यक्ष नै हुनु पऱ्यो नि, तर कोअर्डिनेट गरेर मिलाउनु त सबै पऱ्यो नि त होइन। त्यो भइसके पछाडि हामी लगभग ढुक्क भयौँ कि ल सुशीला कार्की हुने भनेर। अनि त्यसपछि फेरि यो हामीलाई जेन्जीहरूलाई फुटाउने प्रयास भयो होइन। त्यसपछि चाहिँ जेन्जीहरूको के भइदियो भन्दाखेरि चाहिँ अब 10-12वटा ग्रुप पुरानो नेकपा एमालेको पनि नाम चेन्ज गरेर जेन्जी होइन, पुरानो अरूहरूको पनि जेन्जी, सबैको नामै जेन्जी, 10-20वटा फेसबुकमा ग्रुप मात्र बने, टिमहरू बने, सबै कुराहरू बने। यो आन्दोलन कसरी उठेको भन्दाखेरि चाहिँ विभिन्न लङ टर्मदेखिको फ्रस्ट्रेसन, हामी नेपाल लगायत 100 डेज ग्रुप लगायत युथ फन्ड विभिन्न सङ्घ संस्थाहरूले एउटा इनिसिएट गरेर सुरुवात गरेको र त्यसमा मेन चाहिँ रुटिन अफ नेपाल बन्दका भिक्टर र बालेनजीले पनि पुस गरिसके पछाडि चाहिँ सम्पूर्ण युवाहरू आएर यो सबै आन्दोलनहरू हामी सबै मिलेर चाहिँ सफल भएको।
मैले डाक्टर साहबलाई यहाँनिर रोकेँ। खास अहिले
एउटा मात्र कुरा मैले यो के भइरहेछ यति मात्र अपडेट मात्र गराएको। त्यसपछि प्रधान सेनापतिले भनिसके पछाडि चाहिँ हामी आज हुन्छ होला भन्ने आश गऱ्यौँ। त्यसपछि हिजो अब हर्क दाईदेखि लिएर कुलमान दाईदेखि लिएर अनेकको नाम आयो, युवालाई त्यहाँ गएर उसको अड्डा अगाडि गएर होइन हल्ला गर्नेदेखि विभिन्न पुराना पार्टीका भनौँ न त कार्यकर्ता, भातृ सङ्गठनहरूका व्यक्तिहरू पनि आएर त्यहाँ अनेक तरिकाले कन्फ्युजन गर्नुभयो। र त्यतिखेर पनि अब हामीले त्यो भइसके पछाडि हिजो दिनभरि रातभरि र आज बिहानसम्म मिलाएर हामीले कुलमान दाई, हर्क दाई, सागरजी हामी सबै बसेर चाहिँ अब चाहिँ हामी लड्नु हुँदैन, हामी मिल्नुपर्छ। सुशीला कार्की आए पनि फरक पर्दैन, हामी आए पनि फरक पर्दैन, हामी तयार छौँ भनेर आएको हो, जनताले साथ दिन्छन्, उमेर छ, समय छ, हुन्छ भनेर हामी अहिले सबैजना मिलिसके पछाडि त अब त सुशीला कार्कीलाई सिधै घोषणा गर्दा हुन्थ्यो नि त होइन। हिजो राति 8 बजीसम्म पनि घोषणा गर्दाखेरि हुन्थ्यो नि त होइन, सबैजनालाई ओके भइसकेको थियो नि त। तर आज हेर्नु बिहान 8 बजे 9 बजे यहाँ बोलाइयो, 9 बजे वार्ताको लागि बोलाइएको सबैलाई होइन। 9 बजीदेखि बेलुका 9 बज्ने बेला भयो सर अहिले होइन। अहिले बेलुका 9 बज्ने बेला हुँदासम्म पनि अहिलेसम्म राष्ट्रपति आउनु भएको छैन होइन। अहिलेसम्म राष्ट्रपति आएर उहाँले साइन गर्नुपर्ने हो। र मैले बुझेअनुसार होइन उहाँले अब पुरानो काङ्ग्रेस, एमाले, माओवादी लगायतको सबैको सँग वार्ता गर्ने, कुरा गर्ने त्योहरू गरिराख्नु भएको छ र संसद सकेसम्म चाहिँ उहाँहरूले चाहिँ संसद विघटन गर्ने पक्षमा हुनुहुन्न। अहिले पनि यो भनेको त्यही नै हो है। यतिखेरसम्म नआउनु, बिहानदेखि कुराउनु ठुलो काम होइन नि त सर। संसद विघटन भनेर घोषणा गरिदिनु, ल म मन्त्री परिषदको अध्यक्ष सुशीला कार्कीलाई दियो भनेर यति गर्नु दुईवटा 5-10 मिनट काम हो नि त।
भनेको तपाईँको स्ट्यान्ड चाहिँ संसद विघटनमा छ अहिले पनि?
अहिले पनि हाम्रो बटम लाइन नै संसद विघटन हो, नयाँ मन्त्री परिषद गठन हो।
बटम लाइन त्यही हो नि,
त्यसभन्दा अरू भनेका चाहिँ हाम्रो अब धेरैवटा मागहरू छन्, प्रत्यक्ष कार्यकारी होइन।
यदि सदन विघटन भएन भने, संसद विघटन भएन भने तपाईँले स्वीकार्नुहुन्छ?
अनि
तपाईँहरू
हामी कुनै पनि हालतमा स्वीकार्दैनौँ। आज पनि म देशभर रहेका सम्पूर्ण जेन्जीहरू जसले चाहिँ उनीहरूको सपना चाहिँ पुरा हुनु पर्यो। यदि संसद विघटन भएन, हामीले चाहे के भन्दा दुईवटा मुख्य कुराहरू हो कि एउटा भ्रष्टाचारलाई कारबाही होस् होइन, अर्को संसद विघटन होस्। यो दुईवटा नभएसम्म चाहिँ हामी कुनै पनि हालतमा रोक्नेवाला छैनौँ। हामीले अहिले पनि सुशीला दिदीले पनि भनिराख्नु भएको छ, एउटा चाहिँ यो जो जसले दमन गर्यो यसको विरुद्धमा आयोग, र अर्को भनेको चाहिँ सम्पत्ति छानबिन र भ्रष्टाचार नियन्त्रणका लागि एउटा आयोग हुनुपर्छ, दुईवटा हुनुपर्छ भन्ने कुराहरू छ। अरू पनि हाम्रा अब प्रत्यक्ष कार्यकारीदेखि लिएर अरू विभिन्न मागहरू, आर्थिक क्रान्ति, सामाजिक विकास, शिक्षा, स्वास्थ्य फ्री त बिस्तारै गरौँला। अहिले तत्काललाई हाम्रो एउटा मात्रै माग भनेको चाहिँ संसद विघटन हुनु पर्यो, आन्तरिक मन्त्री परिषद गठन हुनु पर्यो। त्यसमा हामीले सुशीला कार्कीलाई अहिले प्रस्तावको रूपमा लिएर आएका छौँ। सबैजनाको सहमति छ, सबैजनाको स्वीकृति छ, अविलम्ब हुनु पर्यो। यतिखेर अब विदेशी शक्तिहरूले पनि खेल्ने मौकाहरू पाइरहन् होइन। अब मैले आर्मीमै हुँदाखेरि उहाँहरूकै मुखबाट सुनेको, यदि 5-6 दिनसम्म पनि यो समाधान गर्न सकेन भने सहयोगलाई इन्डियाले इन्डियन आर्मी पठाउने रे, युएनले युएन आर्मी पठाउने रे नेपालमा भनिसकेपछि त यत्रो ठुलो खेल, अन्तर्राष्ट्रिय खेल भइरह नि त। र पुराना शक्तिहरू सबै पनि त अब तपाईँले आजै हेर्नुभयो काङ्ग्रेसले कतै आन्दोलन आइरहेछ, कतै अब विद्यार्थी सङ्गठनहरूको आइरहेछ, भनिसके पछाडि त झन् यसलाई पछाडि लैजाने र झन् हामीलाई अल्झाउने कामहरू भइरहेछ। यसको हामी घोर विरोध गर्न चाहन्छौँ।
डाक्टर साहब, जस्तो तपाईँहरूले समर्थन जनाइरहँदा सुशीला म्यामसँग केही संवाद भयो होला। सुशीला म्यामले भन्नुभएको छ कि मलाई हात खुट्टा बाँधेर प्रधानमन्त्री बनायो भने मलाई स्वीकार्य छैन भन्नुभएको छ। उहाँले सम्भवतः अख्तियारको विषयलाई र छानबिनको विषयलाई लिएर गर्नुभयो, तर उहाँले चाहिँ यो सदन विघटनको विषयमा चाहिँ के स्ट्यान्ड लिनुभएको छ, केही भन्नुभएको छ उहाँले?
अब हाम्रो कुराकानी भइरहेछ, उहाँसँग पनि रेगुलरली नै कुराकानी भइरहेको छ। अब उहाँलाई पनि भनौँ न त, अब उहाँ एक्लैले चलाउनु त होइन नि त, त्यसका लागि त सबै टिमहरू चाहिन्छ। कुलमानजीदेखि हर्कदेखि सागरदेखि हामी सबै छौँ। उहाँले क्लियरली के भन्नुभएको छ भन्दाखेरि संसद विघटन हुनै पर्यो हजुरहरूको मागमा, किन भन्दाखेरि जेनजीले भनेकै कुराहरू मान्छु भनेर भन्नुभएको छ। त्यो भन्नु भनेको संसद विघटन गर्छु भन्नु नै हो त्यसलाई है। जेनजीले जे जे प्रस्ताव गर्छन् त्यसमा म स्वीकृत छु, म अगाडि बढ्छु भनेर उहाँले भन्नुभएको छ।
सुन्नु न,
हस्, धन्यवाद दाजु।
त्यो स्वीकृति गराउनु अगाडि बढ्ने भनेको त।
सुन्नु न, म एउटा कुरा भन्छु है।
हस्, धन्यवाद। ल भन भन।
जेनजेले यो माग गर्दै गर्दाखेरि हजुरले, तपाईँले, हर्क साम्पाङ सरले, कुलमान घिसिङ सरले चाहिँ सबैले चाहिँ सहमत भएर चाहिँ यो कुरा गरेर सुशीला कार्कीलाई ओके मान्नुभयो भन्नुभयो होइन। तर मैले प्रत्यक्ष हर्क साम्पाङ सरसित कुरा गरेर आइरहेको छु होइन, कुलमान सरसित कुरा गरेर आइरहेको छु। उहाँले भन्नुहुन्छ हर्क साम्पाङलाई समर्थन गर्नुपर्छ भनेर भन्नुभएको छ। उहाँसित तपाईँले कति बेला भेट्नुभयो?
दिउँसो भेटेँ सर, म हजुरलाई फोटोहरू चाहिँ छ, दिउँसो भेटेँ, कुराकानी गरेँ।
होइन, फोटो दिउँसो भेट्नुभयो, तर ल अहिले भर्खर फोन गर्नु नि त, उहाँलाई फोन गरेर सोध्नु नि त, बुझ्नु नि त कस्तो हो।
दिउँसोकै भेटेँ। होइन के छ भन्दाखेरि चाहिँ अब होइन, हर्क साम्पाङजीले पनि म पऱ्यो भने नेतृत्व लिन तयार छु होइन, गरिराख्नु भएको छ, त्यो सबै भनिराख्नु भएको छ।
उहाँले तयार छु भनिरहनु भएको छ होइन।
मैले त्यो होइन, तर नेपाल सरकारले अहिले भर्खरै घोषणा गर्छ नि, मैले विरोध गर्दिनँ होइन त, यदि मिल्छ भने त्यो कुरालाई होइन, बिहान त्यो कुरा भयो नि त, हो
हो ठिक छ, तर हर्क साम्पाङ सरले कहिले पनि मैले गर्दिनँ भन्नु भएको छैन क्या, उहाँले नै लिड गर्छु भनिरहनु भएको छ क्या, अहिलेसम्म पनि भनिरहनु।
भयो, हो कि म गर्छु भन्नुभएको छ, हो अहिलेसम्म पनि भनिराख्नु भएको छ, तर नेपाल सरकारले भनी गरिहाल्यो होइन।
तपाईँले गलत र भ्रामक समाचार चाहिँ सम्प्रेषण नगरिदिनुहोस् है प्लिज।
मैले अहिले भर्खरै कुरा पनि गरिरहेको छु, गलत र भ्रम पनि गरेको छैन। हजुरले के बुझिदिनु भन्दाखेरि यति
के भ्रम भयो भन्नुहोस् न, के भ्रम भयो?
सुन्नु न, हर्क साम्पाङलाई कुलमान घिसिङ सरले ओके गरिसक्नु भएको छ। हाम्रो मैले अघि भर्खर भेटेर आएको हो होइन। यो क्लियर छ कि देश परिवर्तनमा हर्क साम्पाङ सर जस्तो यङ लिडरै चाहिन्छ क्या। हामीलाई बुढो नेता
चाहिन्छ, हामीलाई केही छैन, त्यसमा केही आपत्ति छैन,
फालेर हामीलाई फेरि बुढै मान्छेलाई लिडर गराउनु छैन होइन। त्यसको लागि हामीले हर्क साम्पाङलाई नै दिनुपर्छ। सबैजना मिडियाहरूले सकारात्मक सोच, सकारात्मक प्रतिक्रियाका साथ यो सबै ठाउँमा फैलाइदिनु होला होइन।
त्यो हामीले गर्ने होइन, त्यो तपाईँहरूले गर्ने, हामीले त देखाउने मात्र न।
हो त्यही हो।
होइन होइन, जे भयो नि ढिला गर्नु भएन।
तर जे भए नि ढिला गर्नु भएन, ढिला गर्नु भएन क्या, ढिला गर्नु भएन, अब ढिला गर्नु भएन।
देश बाह्य शक्तिको चल,
तपाईँहरूबाट भइरहेको छ ढिला, किन ढिला भइरहेको
ढिला हामीबाट भइरहेको छैन।
देश बाह्य, सुन्नु,
छ? नेपाली जनतालाई तपाईँहरूले जवाफ दिनुपर्छ किन ढिलो भइरहेको छ?
देश बाह्य शक्तिको चलखेलमा नजाओस् भन्नको लागि हर्क साम्पाङजी क्यापेबल हुनुहुन्छ।
जेनजी भन्नुहुन्छ आफै झगडा गरेर हिँड्नुहुन्छ तपाईँहरू आफै।
कहाँ कुरा अड्कियो
अहिले कुरा चाहिँ कहाँ अड्किरहेको, कुरा हामीबाट अड्केको छैन, कुरा चाहिँ यो दलहरूबाट अड्किरहेको छ। राष्ट्रपतिज्यू बिहान 9 बजेदेखि हाम्रो प्रतिनिधित्वभित्र हुनुहुन्छ, अहिलेसम्म उहाँ आउनु भएको छैन। यो राजनैतिक दलको मान्छेहरू चाहनुहुन्न कि संसद विघटन होस् भन्ने चाहनुहुन्न।
भनेको पुरानो दललाई नै राख्ने उहाँहरूको सिद्धान्त।
उहाँहरूको नेतृत्व, उहाँको विचार नै त्यही हो, उहाँको धारणा नै त्यही हो। त्यो भएको कारणले गर्दाखेरि अहिलेसम्म राष्ट्रपतिज्यू किन आउनु भएन? आउनु भएकै छैन, उनीहरू पठाउन नै चाहँदैनन्। ऊ राष्ट्रपति आयो भने हाम्रो माग के छ? सबभन्दा पहिला संसद विघटन हुनुपर्छ। संसद विघटन भइसकेपछि जति पनि नेताहरू छन् उनीहरूले 2047 सालदेखि अहिलेसम्म प्रधानमन्त्री, मन्त्रीहरू जति पनि ठुलो ओहदामा बसेको छन् उनीहरूको सम्पत्ति जफत हुनुपर्छ। जति उनीहरूको प्रधानमन्त्रीको मन्त्रीहरूको स्यालेरी छ त्योभन्दा धेरै उहाँहरूको सम्पत्ति आर्जन छ भने त्यो जफत हुनुपर्छ। त्यति मात्रै नभएर अन्तरिम सरकार हुन बित्तिकै अनि अहिलेसम्मका मन्त्री र प्रधानमन्त्रीहरूको जुन अकाउन्टमा भएको पैसा छ त्यो सडनली नै हामीले यो सार्वजनिक हुनुपर्छ र सार्वजनिक सम्पत्ति हुनुपर्छ, त्यो पैसा रोक्नुपर्छ भन्ने हाम्रो माग हो। तर उहाँहरू चाहनुहुन्न र भ्रष्टाचार जुन छ त्यसको भ्रष्टाचार आयोग हामीले गठन गर्नुपर्छ भनेका छौँ। उहाँहरू त्यो मुद्दामा सहमत हुनुहुन्न कि उहाँहरू फस्नुहुन्छ, उहाँहरू चाहनुहुन्न त्यो गर्न। र हाम्रो अर्को माग के छ भने जति पनि हाम्रा जेएनजीका कार्यकर्ता हुनुहुन्छ, कार्यकर्ता नभनौँ हाम्रा साथीहरू हुनुहुन्छ, उहाँहरू अङ्गभङ्ग हुनुभएको छ, इन्टेन्सनली अनइन्टेन्सनली जुन नष्ट भएको छ भौतिक संरचनाहरू र कुनै पनि उमा मुद्दाहरू नलागोस्, राजद्रोहको मुद्दाहरू नलागोस् भनेर। तर उहाँहरू संविधान सभा विघटन भएन भने उहाँहरू के चाहनुहुन्छ कि हाम्रा जति पनि जेएनजी साथीहरू छन् उहाँहरूलाई मुद्दा लगाएर भित्र राख्ने पक्षमा हुनुहुन्छ।
ए, त्यो भएर तपाईँहरूको यहाँ ढिलाइ भयो जस्तो लागिरहेको।
त्यही भएर ढिलाइ नै भएकै हो, कारण नै त्यही हो, ढिलाइ हो। जुन करप्ट जुन लिडरहरू छन्, जुन भ्रष्टाचारी लिडरहरू छन् उनीहरू नै एउटा आफ्नो लिड गर्न चाहन्छन्। त्यो भएको कारणले गर्दाखेरि उहाँहरू ढिलाइ गरिरहेको छन् र राष्ट्रपतिलाई पनि सहमतिका लागि
राष्ट्रपति हुनुहुन्छ कहाँ हुनुहुन्छ? ल
राष्ट्रपति अहिलेसम्म बाहिरतिर पब्लिस हुनु भएको छैन। हामीलाई पनि जुन तपाईँलाई जानकारी छ त्यति हामीलाई पनि जानकारी छ। राष्ट्रपति सेनाले सुरक्षा दिएर राखिरहनु भएको छ। राष्ट्रपति हामी के भन्न चाहन्छौँ भने राष्ट्रपतिले छिटोभन्दा छिटो आएर हामीले जुन माग राखेका छौँ मागमा सम्बोधन गरेर र हामीले जुन कार्यकारी जुन प्रधानमन्त्री अहिले बनाउने भनेका छौँ उहाँहरूकोमा साइन गर्नु पर्यो भन्न चाहन्छौँ हामी।
हस्, धन्यवाद।
Thank you so much.
आशा गरौँ अब नेपालमा फेरि कोही तानाशाह जन्मिने छैन। आशा गरौँ अब नेपालमा कोही भ्रष्टाचारी जन्मिने छैन। आशा गरौँ अब नेपालमा ओली प्रवृत्ति, देउवा प्रवृत्ति वा प्रचण्ड प्रवृत्ति जन्मिने छैन। आशा गरौँ अब नेपालमा युवा पुस्ताको उदय मात्र भएको छैन, युवा पुस्ताले प्रमाणित गर्नेछन्। आशा गरौँ अब देश समृद्धि, सुशासन र निकै नै हामी सबैले चाहेको उन्नत लोकतन्त्रतर्फ अगाडि बढ्नेछ। लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।